नागरिक लगानी कोषले आफ्ना सहभागीहरूलाई सरल, सहज तथा छिटो सेवा प्रदान गर्न व्यक्तिगत ई-सर्भिस प्रदान गर्ने प्रक्रिया सुरु गरेको छ। यो सेवा मार्फत सहभागीले नागरिक लगानी कोषका आफू सहभागी भएको कार्यक्रमहरूको विवरण हेर्न सक्नुहुनेछ। साथै कोषकट्टी रकम जम्मा भए नभएको विवरण अर्थात् स्टेटमेन्ट पनि सहभागीले हेर्न सक्नेछन्। यो सेवा लिन सहभागीले सबभन्दा पहिले नागरिक लगानी कोषको वेबसाइट www.nlk.org.np ब्राउजरमा गई ब्राउज गर्नुपर्छ अर्थात् सर्च गर्नुपर्छ। त्यसपछि स्किप टु वेबसाइटमा क्लिक गर्नुहोस् र ई-सर्भिस मेनुमा क्लिक गर्नुहोस् अथवा ब्राउजरमा गई सिधै तपाईले eservice.nlk.org.np मा ब्राउज अथवा सर्च गर्न सक्नुहुनेछ। त्यसपछि रजिस्टर फर ई-सर्भिसमा क्लिक गर्ने र पर्सनल लगइन सेलेक्ट गरी प्रोसिड बटनमा क्लिक गर्ने। त्यसपछि पर्सनल युजर रजिस्ट्रेसनको फर्म खुल्नेछ। फर्म खुलेपछि आफ्नो पुरा नाम, इमेल आईडी, सरकारी स्थायी जागिर भएका कर्मचारीले संकेत नम्बर अप्सनल र मोबाइल नम्बर भर्ने। सबै विवरण भरेपछि तपाईको आफ्नो सीआईटी कार्डमा भएको स्किम चुज गर्ने। आफ्नो सीआईटी कार्डमा भएको परिचय पत्र नम्बर राख्ने, तर यदि कार्डमा नम्बर मात्रै भएको छ भने ओल्ड एनएलके नम्बर राखी प्लस बटनमा क्लिक गर्ने। यदि कार्डमा अल्फान्युमेरिक अल्फाबेट नम्बर भएको परिचय पत्र छ भने न्यू एनएलके नम्बरमा राखी प्लस बटनमा क्लिक गर्ने। पर्सनल इन्फर्मेसन भएको फिल्डहरूमा सही विवरण भर्ने। त्यसपछि डकुमेन्ट टाइप सेलेक्ट गर्ने र डकुमेन्ट टाइपमा सीआईटी कार्ड टाइप गर्ने अनि एड फाइलमा क्लिक गर्ने। स्क्यान गरिएको सीआईटी कार्ड मात्रै अट्याच गर्ने, तर फाइल टाइप जेपीजी, जेपीईजी वा पीएनजी मा हुनुपर्दछ अनि फाइल साइज 1 MB भन्दा तलको हुनुपर्दछ। I agree to the terms and कन्डिसनमा टिक लगाई सबमिट बटनमा क्लिक गर्ने। यति भएपछि तपाईको ई-सर्भिस रिक्वेस्ट नागरिक लगानी कोषले भेरिफाई गर्नेछ। रिक्वेस्ट भेरिफाई भएपछि तपाईको इमेल आईडीमा युजरनेम र पासवर्ड आउँछ। इमेलमा आएको लिंकलाई ओपन गरी पासवर्ड चेन्ज गरी लगइन गर्नुपर्दछ।